अन्तमा म तपाईहरुलाई दुईटा कुरोको अपिल गर्न माग्छु। आदिवासी ज्ञान यति साह्रो, यति गहनतम ज्ञान हो, यति पुर्ख्यौली ज्ञान हो, हैन? अनि यो ज्ञान चाहिँ हामीले यो ज्ञानको चाहिँ फाइदै उठाउन सकेको छैनौँ। आज तपाईले यहाँनिर काठमाडौँको मार्केटमा जानुभयो भने फास्ट फुडको मार्केट भन्छ। छिटो गयो भने तपाईलाई छिटो छिटो लटपट गरेर खुवाएर पठाइदिन्छ, हैन? त अब जनजाति चाहिँ फास्ट फुड होइन, स्लो फुडको द्योतकहरू हो। बुझ्नुभयो त? छिटो बनाएर खुवाउने पट्टि चाहिँ होइन, हामी चाहिँ बिस्तारै बनाएको खाना बनाएर खुवाउने जातहरू हौँ भनेर भन्दैछ। र स्लो फुडको मार्केट खोल्नु पर्यो तपाईँहरूले। आज जसरी काठमाडौँमा ढिँडोले पिट्यो, ढिँडो त स्लो फास्ट फुड होइन नि, ढिँडो त स्लो फुड हो, बिस्तारो बनाएको। सिस्नु स्लो फुड हो, बिस्तारो बनाएको। अनि विश्व बजारमा सबले यही खोज्दैछन्, अब हामीलाई फास्ट फुड चाहिँदैन, हामीलाई स्लो फुड चाहिँदैन, स्लो फुड चाहिन्छ भने। अनि स्लो फुड कहाँ पाइन्छ भन्दाखेरि त हामी जति पनि जनजाति बसेको छौँ नागाल्यान्डमा, झारखण्डमा, होइन, के अरे मध्य प्रदेशमा, नेपालमा, भुटानमा जति पनि जनजातिहरू छन् उनीहरू चाहिँ स्लो फुड हो। त तपाईँहरूले स्लो फुडको रेस्टुरेन्ट खोल्नुहोस्। कसले खोल्ने स्लो फुडको रेस्टुरेन्ट? गुरुङकोमा गयो भने, गुरुङको घरमा जानुभयो भने सिस्नुको के अरे झोल बनाउनुको लागि हो भने कोही कोही आमाहरूले त 6 घन्टा 8 घन्टा पनि लाग्छ, होइन? तपाईँले राईकोमा जानुभयो भने त्यसरी बिस्तारो बनाएको खाना खानु पाउँछ। त स्लो फुडको तपाईँ हामीले मार्केट खोज्नुपर्छ, कारण विश्व चेन्ज भयो। विश्वमा दुईटा शक्तिहरू हुन्छन्, एउटा कडा शक्ति जसलाई हामीले हार्ड पावर भनेर भन्छौँ, अनि अर्को नरम शक्ति जसलाई हामीले सफ्ट पावर भनेर भन्छौँ। आज विश्वमा चर्चा हुँदैछ, जापानिजहरूले भन्छ हामी सफ्ट पावरको राजा हौँ भनेर, चाइनिजहरूले भन्छ हाम्रोमा हार्ड पावर छ तर हामी सफ्ट पावरको पनि राजा हौँ भनेर। सफ्ट पावर भनेको के हो तपाईँलाई थाहा छ? र हार्ड पावर भनेको के हो थाहा छ? हार्ड पावर भनेको चाहिँ कडा शक्ति, बम, बारुद, ट्याङ्क, मिसाइल्स, एटम बम, यो सबै कडा शक्ति। कडा शक्तिले चाहिँ कसैलाई जित्नु हो भने अर्कोपट्टिको मान्छेलाई, अर्कोपट्टिको संस्थालाई, अर्को सरकारलाई तपाईँले मार्नै पर्ने रहेछ। जित्नु भनेकै भत्काउनु रहेछ, कडा शक्ति हो भने चाहिँ। तर नरम शक्ति फेरि के हुँदो रहेछ भन्दाखेरि चाहिँ नरम शक्ति, साहित्य नरम शक्ति, सङ्गीत नरम शक्ति, के अरे नृत्य नरम शक्ति, खानापिना नरम शक्ति, होइन, खेलकुद नरम शक्ति। यो नरम शक्तिले चाहिँ कसैलाई जित्नु हो भने केही पनि भत्काउनु पर्दैन रहेछ, तर मन नै जितिदिँदो रहेछ। तपाईँले देख्नुभयो त सङ्गीतले कसरी मन जित्छ। चाहे तपाईँको यहाँको के अरे अम्बर गुरुङज्यू, नारायण गोपालज्यू हुनुहुन्छ कि होइन, उताको के अरे हाम्रो डन विलियम्सहरू हुनुहुन्छ, सङ्गीतले सबलाई जित्छ। त सबैले आजकल सफ्ट पावरको कुरा गर्छ, भत्काउनु मान्दैनौँ, हामी जित्नु माग्छौँ भनेर। अनि यसो विचार गरेर लाँदाखेरि चाहिँ जनजाति चाहिँ सफ्ट पावरको, नरम शक्तिको द्योतक रहेछ। बुझ्नुभयो त? यति डरलाग्दो तपाईँ हामीमा यति व्यापक मात्रामा जनजातिभित्रमा नरम शक्ति हुँदो रहेछ। अनि जनजातिले खुकुरी चलाउनु पर्दैन, जनजातिले बम बारुद गर्नु पर्दैन, जनजातिले मन मात्रै जित्नुपर्छ। त्यसको माने सबै कुरो तपाईँले ढेँडोदेखि, सिस्नुदेखि, सङ्गीतदेखि सबै गरेर जित्दै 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 लगेको खण्डमा हामी पनि सफ्ट पावर हुने रहेछौँ, हामी सफ्ट पावर हुने रहेछौँ भनेर आज हामीले इन्डियाको नर्थ इस्टमा, उत्तर पूर्वी क्षेत्रमा, शिलोङतिर सफ्ट पावरको, अहिले त हाम्रो शिलोङको मुख्यमन्त्री, मेघालयको मुख्यमन्त्री के अरे हाम्रो कोनराड साङमाज्यूले त वर्षमा एउटा स्लो फुड फेस्टिभलै राख्छन्। एकदम स्लो फुड फेस्टिभल राख्नुहुन्छ, बिस्तारो बनाउँदै जान्छ। एउटा मान्छे अगाडि उभिरहेको छ, मान्छेहरू टुरिस्टहरू गएर स्लो फुड भनेको के हो भनेर उसले बिस्तारो बनाउँदै जान्छ, बनाउँदै जान्छ, उनीहरू हेर्दै जान्छ, हेर्दै जान्छ। त्यसपछि एकछिनमा गएर 3 घन्टापछि गएर एउटा बटुकामा यो चाहिँ स्लो फुड हो भनेर उसले खाँदा अरे साँच्ची नै के को पिज्जा, के को ह्यामबर्गर होइन, हेर्नुहोस् त स्लो फुड यस्तो हुँदो रहेछ भनेर। यो कुरोमा तपाईँ हामीले एकदमै ध्यान दिनु पर्दो रहेछ। ज्ञान नभएको होइन है तपाईँ हाम्रोमा। तपाईँले सुमो रेस्लर देख्नु भएको छ नि जापानमा। सुमो रेस्लरलाई म अब जापानमा पढाउँदाखेरि खुब ध्यान दिन्थेँ। सुमो रेस्लर मोटे मोटे होइन, आमामा हेर्दा पनि देख्दाखेरि पनि डर छ, हिँड्नु पनि सक्दैन गर्दै। तर अब सुमो रेस्लर्सहरूले यति पैसा कमाउँदो रहेछ। अन्त त्यो सुमो रेस्लर्सहरू कसरी चाहिँ यिनीहरू यत्रो मोटो बनाउँदो रहेछ, कसरी यिनीहरूलाई यति लडाकु पनि बनाउँदो रहेछ भनेर हेर्दै हेर्दै गएको त यिनीहरूलाई समय रहेछ, यति समयमा चाहिँ यिनीहरूलाई यति बियर दिनुपर्छ, ताकि बियर खाएपछि यति घन्टा चाहिँ सुत्नुपर्छ होइन। बनिँदै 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 यहाँ पनि बोसो, यो माथि पनि बोसो, यो माथि पनि बोसो हुँदै गएको। तर त्यो बोसो पनि एकदम सबै वैज्ञानिक ढङ्गले बनाएको बोसो, एकदमै वैज्ञानिक ढङ्ग, सोफा सेट जस्तै बुझ्नु त, सबै नरम। त्यो देखेपछि मलाई के याद आयो भने मेरो गाउँ दार्जिलिङमा लिम्बू गाउँ थियो। लिम्बू गाउँमा हाम्रो काइँली बडी हुनुहुन्थ्यो। अनि त्यो काइँली बडीले सुँगुर पाल्नुहुन्थ्यो। सबैभन्दा बलियो सुँगुर, सबैभन्दा छिटो बढेको सुँगुर, सबैभन्दा खोर नै भत्काएर पहिला चाहिँ यत्रो पाठा हालेको सुँगुर, अनि पछि चाहिँ खोरै भत्काउने, खोरै भत्काएर सुँगुर निकाल्नुपर्ने। काइँली बडीको सुँगुर त्यस्तो हुन्थ्यो। अन्त काइँली बडीको सुँगुर काट्योपछि सबै त्यो सुँगुरको मासु खानुलाई तम्सिन्थ्यो। पहिल्यै बुकिङ हुन्थ्यो, ए बडीको सुँगुरको मासु भनेपछि 10 दिनपछि काट्दैछ भने ला यो दे भनेर बुकिङ भइसक्यो बडीको। तर मलाई पछि यो सुमो रेस्लर देखेपछि त मलाई के लाग्यो अरे, अरे तिमीले त वैज्ञानिक ढङ्गमा बियर खुवाएर सुमो रेस्लर बनायो, मेरो काइँली बडीले रक्सी पार्नुहुन्थ्यो। रक्सी पारेपछि मुनिपट्टि कट हुन्थ्यो। कट भनेपछि जसले रक्सी पार्थ्यो त्यो होइन, जौँ गहुँ जे पनि हुन्छ। अनि कहिलेकाहीँ त्यो रक्सीको उम्लिएपछि रक्सीको थोपा चाहिँ त्यो कटमाथि झर्थ्यो। अनि त्यो कट चाहिँ बडीले गएर सुँगुरलाई लाखा चारो भनेर दिनुहुन्थ्यो। सुँगुरले कट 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 गर्दै त्यो चारो खान्थ्यो। अन्त त्यो खाएपछि सुँगुर लमतन्न परेर सुत्थ्यो। बुझ्नुभयो त? सुत्थ्यो। अनि सुतेपछि सुँगुर त बढ्दै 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 गएपछि तिम्रो सुमोको ज्ञान मेरो काइली बडीको ज्ञान एउटै त रहेछ। मेरो काइली बडीले नपढी सुँगुर पाल्यो, तिमीले पढेर, विज्ञान पढेर, केमिस्ट्री पढेर, माइक्रोबायोलोजी पढेर सुमो रेस्लर बनायौ। मेरो यो ज्ञानको यति गहिरो ज्ञान हाम्रोमा छ। बुझ्नुभयो त? यति गहिरो ज्ञान तपाईँ हाम्रोमा छ। यो ज्ञान कसले ल्याउने, कसले खोज्ने यो ज्ञान? यस्तो काइली बडीहरू तपाईँको गाउँ गाउँमा छ, काइली बडीहरू तपाईँको घर घरमा छ। कसले यो ज्ञान, काइली बडीको ज्ञानलाई अगाडि ल्याउने? होइन, हाम्रो काम त्यही हो। त्यही कारण तपाईँ हामीले ज्ञानको खेती गर्नुपर्छ, ज्ञानको खेती गर्नुपर्छ। तपाईँले सिमल तरुलको पनि गर्नुभयो, धानको पनि गर्नुभयो, उखुको पनि गर्नुभयो, कुनी के पनि गर्नुभयो, इस्कुसको पनि गर्नुभयो। अब तपाईँ हामीले ज्ञानको खेती गर्नुपर्छ। त्यसको माने के भनेको भन्दाखेरि चाहिँ नानीहरूलाई ऋण काटेर हुन्छ कि कुखुरा बाख्रा बेचेर हुन्छ कि जमिन घर बेचेर हुन्छ कि शिक्षा दिनुपर्छ। अनि जुन दिन मेरो नानीहरूले शिक्षा पाउँछ, जुन दिन मेरो नानीहरूले शिक्षा पाउँछ, मेरो नानीहरू काइली बढी भएदेखि सुमो रेस्लर बनाउने डक्टर र इन्जिनियर बनिन्छ। तर मेरो नानीहरूमा एउटा ठुलो अर्को अर्को उपलब्धि हुन्छ। मेरो नानीमा काइली बडी पनि छ, मेरो नानीमा सुमो रेस्लर बनाउने डक्टर पनि छ। त्यही एउटै नानीभित्र त्यो सुमो रेस्लर बनाउनेमा एउटै ज्ञान छ, हाम्रोमा दुईटा ज्ञान हुन्छ। कस्तो ज्ञान भन्नुहोस् न। आज विश्वमा वर्ल्ड ब्याङ्कले, आज विश्वमा विश्व ब्याङ्कले, युनाइटेड नेसन्स डेभलपमेन्ट प्रोग्रामले चारैतिर गएर भन्दैछ पानी जोगाउनु पर्छ, वाटरसेड म्यानेजमेन्ट गर्नुपर्छ, ऊमाथि पानीको लागि त्यहाँनिर जग्गा बनाउनु पर्छ ताकि पानी यहाँ नसुकोस् भनेर। म सानो छँदाखेरि मेरो घरको नजिकै एउटा धारा थियो, पँधेरा थियो। हामी ठिटा केटाहरू गएर त्यहाँनिर अब बिहानै आमाहरू जानुहुन्थ्यो, आमाहरूले सबै काम गरेर गएपछि हामी ठिटाहरूको काम सुरु हुन्थ्यो। ए खेल्यो पानी खेल्यो, यो गर्यो त्यो गर्यो। तर हाम्रो गाउँको बोजू बोजूले हामीलाई भन्नुभएको थियो, ए केटा हो तिमीहरू जे पनि गर तर पँधेरोको माथि गएर मैला चाहिँ नगर, माथि चढ्दै नचढ भन्नुहुन्थ्यो धारा पँधेराको माथि। अन्त हामीले बाजे बोजूलाई किन भनेर सोद्धाखेरि त्यहाँ जाने साथ तँलाई देवा लाग्छ भन्थ्यो। देवा लाग्छ भनेको चाहिँ हात बाङ्गिन्छ, खुट्टा बाङ्गिन्छ, मुख टेढै हुन्छ भनेको। अब सबै डराउँथ्यो गेडालाई, अन्त जाँदैन थियो। अन्त त्यो परम्परा नाति पनातिसम्मले पनि सुन्यो, ए माथि जानु हुँदैन देवा लाग्छ भनेर। तर अब यसो विचार गरेर ल्याउँदाखेरि त त्यो देवा भनेको त के रहेछ भनेको त एकै पैसा नलागिकनै त्यहाँको त्यो पानीको माथि धारामाथिको त्यो पोथ्राहरू रुखपातहरूलाई पानी उम्रिने जग्गालाई के अरे सुरक्षा दिएको पो रहेछ, संरक्षण गरेको पो रहेछ देवाको नाममा, भगवानको नाममा, देवी देवताको नाममा, होइन? त्यसलाई अङ्ग्रेजीमा डिटरेन्स भन्छ। पछि गएर पढ्दै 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 जाँदाखेरि त अमेरिकाले एटम बम बनायो, रसियाले पनि बनायो। किन बनायो भन्दा त डेटरेन्स गरेको अरे। मैले पनि एटम बम बनायो भने, त्यसले पनि एटम बम बनायो भने त्यसलाई पनि डर छ मैले फ्याँकिदिन्छु त्यो माथि भनेर, मलाई पनि डर छ त्यो फ्याँकिदिन्छ भनेर, त्यो फ्याँकिदिन्छ भन्ने डरले चाहिँ एटम बम बनायो। हाम्रो बाजे बोजूले चाहिँ देवा लाग्छ है भनेर डेटरेन्स बनाइदियो। लु भन्नुहोस् कस्तो हुन्छ। यसमा हाम्रो बाजे बोजूले ल्याएको त्यो कुरोमा तपाईँहरू छक्कै पर्नुहुन्छ। त्यसमा अध्यात्मवाद थियो, त्यसमा विज्ञान थियो, त्यसमा सस्टेनेबल डेभलपमेन्ट थियो। कस्तो कुरो लिएर आयो बाजे बोजूले, होइन त? यो ज्ञानको भण्डार चाहिँ तपाईँ हामी सबै सबै जति पनि जनजातिहरू छन् र गैर जनजातिहरू पनि जति छन् उनीहरू यो ज्ञानलाई कसले क्याप्चर गर्ने, कसले ल्याउने? र रेशम गुरुङज्यू, तपाईँहरूको संस्थाले यति राम्रो कामहरू गर्दैछन्। तपाईँहरूको एउटा सबैभन्दा ठुलो कुरो यो ज्ञानलाई एकत्रित गर्ने, यो ज्ञानलाई बजार व्यवस्थासँग जुझ्ने बनाउने, यो ज्ञानमा विज्ञान हाल्ने, यो ज्ञानमा नयाँ टेक्नोलोजी हाल्ने, यो ज्ञानमा अझै टेक्निक हाल्ने र विश्व बजारसँग जुझ्ने बनाउने। अनि हेर्नुहोस् हामी कसरी यो ज्ञान बुद्धिको सुरक्षा गर्नु सक्छौँ। र तपाईँहरू सबै सबैलाई धन्यवाद दिँदै म के भन्नु माग्छु भन्दाखेरि, हेर्नुहोस् अस्तिसम्म सुनामी तेर्सो जान्छ भन्थ्यो, सुनामी भन्ने साथ भुइँचालो, भुइँचालो भन्ने साथ समुद्रमा हुन्छ भन्थ्यो। अहिले त सुनामी उकालो पनि चढ्नु थालेछ। त्यसलाई हामीले आजकल भर्टिकल सुनामी भन्छौँ, उकालो जाने सुनामी। त्यो चाहिँ ग्लफ हो, अघि मैले भनिनँ, ग्लेसियल लेक आउटबर्स्ट फ्लड। यो बारेमा पनि तपाईँ हामीले स्टडी गर्नुपर्छ। र तपाईँहरू सबै सबैलाई धन्यवाद दिन चाहन्छु, मलाई मौका दिनुभयो एक दुईवटा कुरो भन्ने। भन्नु धेरै छ, अनि मैले देखेकै कुरो खालि भन्नु मनपर्छ मलाई, होइन? भन्नु धेरै छ। हामी तपाईँ एकत्रित भएर ज्ञान बुद्धि टेक्नोलोजी सबलाई लिएर संस्कृति बचाउनु पर्यो, होइन? मादल डम्फु ढ्याङ्ग्रो चाब्रुङ सबै बचाउनु पर्यो। अनि हेर्नुहोस्, खालि एउटै नृत्यले पनि विश्व बजार पिट्नु सक्नुहुन्छ। एउटै बिटिएसले होल वर्ल्ड पिटिदियो, होइन? एउटै विन्टर सोजनले पुरा विश्व पिटिदियो। तपाईँ हाम्रो एउटा नृत्यले पनि पिट्नु सक्छ। आँट गर्नुहोस्, क्षमता छ, आँट गर्नुहोस्, परम्परा छ हाम्रो, आँट गर्नुहोस्, हाम्रो इतिहास छ, यो गर्नु सक्छौँ।